हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 3 रिटायरमेन्ट अफ पार्टनरको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर यसको कन्सेप्टहरू, त्यसै गरी बुकबाट नर्मल बेसिक दुईवटा क्वेसनहरू लिएर सोलुसन गरेका थियौँ भने यो क्लासमा फेरि ओल्ड is गोल्डमा 2 मार्क्समा सोधेका अत्यन्तै सजिला क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। हाम्रो 2 मार्क्सको क्वेसनले के हुन्छ त भन्दाखेरि बेस बसाल्नको लागि, मेन कन्सेप्ट बुझ्नको लागि सहयोग गर्ने गर्दछ। अब यहाँनिर चाहिँ हामीहरूलाई 2079 क्वेसन नम्बर 6मा के भनेको छ त भन्दाखेरि X, Y and Z sharing profit in the ratio 3:4:5. If X retire, find out the new profit sharing ratio भनेर भनिदिएको छ। अब पार्टनरहरू चाहिँ के के रहेछन् त भन्दाखेरि एक्स, why र जेड रहेछन्। जेड चाहिँ रिटायर भएर कम्पनीबाट गयो भने बाँकी रहेका दुईवटा पार्टनरहरूको रेसियो कति हुन्छ त, प्रफिट लस सेयर गर्ने रेसियो, त्यो निकालिदेऊ भनेर भनिराखेको छ। एकदमै सजिलो रहेको छ, किन भन्दाखेरि यहाँनिर गेनिङ रेसियो त दिएको छैन नि त। हामीहरूले सुरुमा हेर्न बित्तिकै क्वेसनमा गेनिङ रेसियो दिएको छ अथवा छैन भनेर पत्ता लगाउने। यहाँनिर चाहिँ हामीहरूलाई एक्स रिटायर मात्र भनिदियो के, एक्स रिटायर भयो, एक्सको सेयरहरू चाहिँ हाम्रो बाँकी रहेको पार्टनरहरूले यति यति रेसियोमा लिए भनेर त भनिदिएन नि त। नर्मल के मात्र भन्यो त, एउटा पार्टनर रिटायर भयो मात्र भनिदियो भनेपछि अब त्यो जति बाँकी रहन्छ नि पार्टनरहरू, त्यो पार्टनरहरूले कति अब रेसियोमा पाउँछन् त भन्दाखेरि रिटायर भएको पार्टनरको नलेखिकन सुरुको अब आफ्नो जति रेसियो थियो तिनीहरूको त्यति नै प्रफिट सेयरिङ रेसियो हुने गर्दछ। अब के लेखिदिनु पर्यो त भन्दाखेरि old partner X is to Y is to Z equal to कति छ त भन्दा 3:4:5 छ। यो चाहिँ ओल्ड रेसियो भयो। यो मध्ये यी तिनवटा पार्टनरहरूमध्ये कुन पार्टनर गयो रे त? एक्स भन्ने पार्टनर चाहिँ गयो भनेर भनिदियो कि रिटायर भयो भनेपछि एक्स is retire भनेर भनिदिनु पर्यो। अब new ratio equal to new ratio कसको पत्ता लगाइदिनु पर्यो त? एक्स गइसक्यो भनेपछि कुन कुन बाँकी रह्यो त? वाइ र जेड बाँकी रह्यो नि त। Y is to Z equal to what भनिदिनु पर्यो हामीहरूले। अब Y new ratio equal to वाइको सुरुको रेसियो कति हो त भन्दा 4 थियो, अनि पछि यही नै हुने भयो। अनि अर्को भनेको जेडको पनि यति नै हुने भयो, new ratio equal to 5। किन भन्दाखेरि अब यत्तिकै गेनिङ रेसियो छैन भनेपछि यही नै हुने गर्दछ ल। त्यसकारण new ratio X is to Y equal to कति भयो त? 4:5। हामीहरूले यहाँनिर के गरेको त? मात्र जुन पार्टनर रिटायर भएर गयो त्यो पार्टनरको कति थियो त्यसलाई हटाएर अरू चाहिँ जतिको त्यति राखी लेखिसक्यौँ। अब यो नदेखाउँदा पनि हुन्छ, सिधै new ratio X is to Y equal to यति भनेर राख्दा पनि हुन्छ ल। एक्स अब रिटायर भएर गयो, Y is to Z equal to भनेर यसरी राख्दा पनि हुन्छ, यसरी नदेखाइदिँदा पनि हुन्छ ल। त्यसै गरी यस्तै ठ्याक्कै सेम क्वेसन कुन छ त भन्दाखेरि 2076 क्वेसन नम्बर 6मा पनि सोधेको छ। A, B and C sharing profit in the ratio of 5:4:3. If C is retire, find out the new profit sharing ratio भन्थ्यो। एबिसीको रेसियो 5, 4, 3को दरमा थियो भनेपछि सी रिटायर भयो, सीको भाग हटाइदिनु पर्यो नि त। नयाँ रेसियो के आउन पुग्यो त? 5:4 आउन पुग्यो। यसरी चाहिँ लेखिदिनु पर्ने हुन्छ ल, एकदमै सजिलो रहेको छ। अर्को भनेको यो दुईवटा क्वेसन सेम छ। फेरि हाम्रो 2077 र 2075मा सोधेको क्वेसन पनि सेम रहेको छ ल। यहाँनिर के भनेको छ त भन्दा P and P, Q and R are partner sharing profit and losses in the ratio of 1:2:3 भनेर भनिदिएको छ। अब हामीहरूले सोल्युसन गर्दाखेरि त ओल्ड रेसियो कति छ त सुरुमा त्यो लेखिदिनु पर्यो नि त। ओल्ड रेसियो के के छ त हाम्रो पार्टनरहरू? P is to Q is to R equal to कति कति छ त? 1:2:3 छ। यसरी चाहिँ यिनीहरूले प्रफिट लस सेयर गर्दा रहेछन्। त्यसपछि नेक्स्ट लाइनले के भनिदिएको छ त? P retire and the adjusted capital on the date भनिदियो। अब पी रिटायर भएर गयो अरे। पी रिटायर भएर गएको लास्टमा गएर उनीहरूको एडजस्टेड क्यापिटल कति रहेछ त भन्दा 20,000, 25,000 र 30,000। के लेखिदिनु पर्यो त हामीहरूले अब भन्दाखेरि adjusted capital of partner equal to, sorry, P is to Q is to R equal to कति कति भनेको छ त? 20,000 is to 25,000 is to कति छ त अर्को? 30,000 रुपैयाँ छ। अब कुन रिटायर भएको त भन्दाखेरि हाम्रो पार्टनर are भन्ने चाहिँ, सरी, पी भन्ने चाहिँ रिटायर भएको, पी is retire. यसरी चाहिँ हामीहरूले दुईवटा दिएको हाम्रो लाइनले के के भनिएको छ त त्यो टिपिसक्यौँ। अनि लास्टमा नेक्स्ट लाइनले के भनेको छ त भन्दाखेरि Q and R the bring in cash in their profit sharing ratio to pay off P due on retirement भनेर भनिदियो के। यसले के भन्न खोजिराखेको छ त भन्दाखेरि अब पी रिटायर भएर गयो भनेपछि त बाँकी रहेको पार्टनर क्यू र पार्टनरहरूले त के हुन्छ त, यिनीहरूको प्रफिट सेयरिङ रेसियो त बढ्ने भयो नि त। अब पहिला सुरु 1 लाख रुपैयाँ नाफा हुन्थ्यो भने यिनीहरूलाई रेसियोमा बाँड्दाखेरि थोरै थोरै पर्थ्यो। तिनजना हुँदाखेरि त मानौँ अब एउटालाई 50,000 पर्ला अरे, अर्कोलाई 30,000, अर्कोलाई 20,000 पर्ला अरे। तर अहिले के भयो त भन्दाखेरि पी गइसक्यो भनेपछि 1 लाख नाफा भयो भनेपछि त बढी बढी पर्ने भयो नि त। अर्थात् रिटायर हुने पार्टनरको जति सेयर छ नि, त्यो चाहिँ सेयरहरू एक्जिस्टिङ पार्टनर, अब कन्टिन्यू बिजनेस सञ्चालन गर्ने पार्टनरहरूले राख्ने गर्दछन्। त्यो जाने पार्टनरहरूलाई त पैसा तिर्दिनु पर्यो नि त। अब के भनेको छ त भन्दाखेरि यो जाने पार्टनरहरूलाई पैसा तिर्नको लागि चाहिँ क्यु र आरले उनीहरूको प्रफिट सेयरिङ रेसियोको बारेमा तिरे अनुसार जति हाम्रो थियो नि प्रफिट सेयरिङ रेसियो, त्यही अनुसार तिरे भनेर भनिदिएको छ। अब त हामीहरूले प्रफिट सेयरिङ रेसियो नयाँ पत्ता लगाइदिनु पऱ्यो नि त। अहिले पनि के भनेको छ त? नर्मल्ली क्यू रिटायर मात्र भनिदियो, सरी, पी रिटायर मात्र भनिदियो भनेपछि अब न्यू रेसियो, अब पी गयो भनेपछि के बच्यो त? Q is to R equal to हाम्रो पीको कति छ त? यहाँनिर कति भाग छ त पीको? 20,000 रुपैयाँ छ नि त यसको क्यापिटल भनेको। त्यही यसैलाई चाहिँ तिर्दिने हो। पी गयो भनेपछि 2:3को रेसियो भयो यिनीहरूको बाँकी रहेको पार्टनरको। अब यिनीहरूले यही 2:3को रेसियोमा चाहिँ 20,000 रुपियाँ नै भाग लाएर तिर्नुपर्ने हुन्छ। यसलाई कसरी लेखिदिने त भन्दाखेरि क्यास ब्रिङ बाई भनेर हाम्रो क्युले चाहिँ कति क्यास ल्याउनु पर्यो त? टोटल यो जानेवाला पार्टनरको एडजस्टेड क्यापिटल कति छ? 20,000 रुपियाँ छ। 20,000 रुपियाँ भयो। के 20,000 मध्ये यो 20,000 रुपियाँ जानेवाला सेयर जुन पार्टनर छ त्यसको सेयर एउटा आफूले मात्र लिने हो त? होइन नि त। बाँकी रहेको दुईवटा पार्टनरहरूले लिने हो भनेपछि यिनीहरूले यही रेसियोमा नै बाँडिदिनु पर्ने हुन्छ। 2 भागा 5 भयो। त्यसै गरी cash bring by R equal to 20,000 रुपियाँ जानेवाला पार्टनरको एडजस्टेड क्यापिटल भयो। अनि 3/5 गरेर कति रुपियाँ पर्छ त त्यति नै ल्याइदिनु पर्ने हुन्छ। 20,000 भागा 5 इन्टु 2 गरेर क्युले चाहिँ कति ल्याउन पर्ने रहेछ त? 8,000 रुपियाँ। त्यसै गरी 20,000 मध्ये 8,000 रुपियाँ क्युले लियो भनेपछि आरले 12,000 रुपियाँ चाहिँ ल्याउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँनिर त अहिले हामीहरूलाई कति क्यास लिए त्यो मात्र पत्ता लगाइदेऊ भनेर भनेको छ नि त। इफ यसैको जर्नल इन्ट्री लियो भने कम्पनीमा त यिनीहरूले क्यास ल्याउनु पर्ने हुन्छ नि त सुरुमा।
भनेपछि अब यसको इन्ट्री के हुन्छ त? यिनीहरूले क्यास लिए कसलाई दिनको लागि त भन्दाखेरि जो रिटायर भएर जान्छ नि पार्टनर, त्यसलाई दिनको लागि। ल, अहिले यहाँ नेसेसरी इन्ट्री भनेर त भनेको छैन, त्यही पनि हामीले जान्नेछौँ। जानेपछि चाहिँ सजिलो हुने गर्दछ क्वेसनहरू सोल्युसन गर्दाखेरि। पर्टिकुलर कहिलेकाहीँ चाहिँ हामीहरूलाई नेसेसरी इन्ट्री पनि बनाइदेऊ भनेर झ्याप्प सोधिदिन पनि सक्छ कि 2 मार्क्समा। अनि अब कम्पनीमा पैसा आयो, कसले लिएका हुन् त? पी र क्यूले लिएका हुन् नि त। कम्पनीमा पैसा आयो भनेपछि ब्याङ्क अकाउन्ट डेबिट। कति आएको हो त? टोटल 20,000 रुपियाँ लिएका हुन् नि त यिनीहरू दुईवटा पार्टनर मिलेर। टु क्यू क्यापिटल हुने भयो। क्यू क्यापिटल अकाउन्ट। क्यूले कति लिएको त? 8,000 रुपियाँ लिएको। अनि टु are capital. आरले कति रुपियाँ लियो त फेरि? 12,000 रुपियाँ लिएको हो। अब यसको न्यारेसन के हुने भयो त? बिङ क्यास ब्रिङ अथवा ब्रोट इन बाई कन्टिन्यू भनेको चाहिँ अब जसले सञ्चालन गर्छ नि, अब रिटायर भएर जानेवाला त गइहाल्यो, तर बाँकी रहेको पार्टनरहरूले त सञ्चालन गर्नु पऱ्यो नि त। कन्टिन्यू गर्ने पार्टनरहरूले चाहिँ क्यास लिएर आए कम्पनीमा भनेर भनिदिएको छ। ल, पार्टनर भनेर चाहिँ लेखिदिनु पर्यो। त्यसै गरी यो त भयो बल्ल यिनीहरूले यो पार्टनर चाहिँ हाम्रो जुन रिटायर भएर जान्छ नि, त्यसलाई तिर्न लिएको पैसा। अब रिटायर भएर जाने पार्टनर त पैसा लगेर जानु पर्यो नि त, आफ्नो भागमा परेको पैसा त। अब के हुने भयो त फेरि? कम्पनीले त दिनु पर्यो नि। अब कसलाई दिने हो त भन्दाखेरि हाम्रो को हो रिटायर भएर जाने? पी हो नि त। पीले पायो भनेपछि के हुने भयो त? P capital account debit to कम्पनीले पैसा दिएको भनेपछि ब्याङ्क अकाउन्ट क्रेडिटमा हुने भयो। टोटल त एकमुष्ट त यसको त 20,000 रुपियाँ हो नि त। 20,000 रुपियाँ चाहिँ यसरी रेकर्ड राखिदिनु पर्ने हुन्छ। के लेखिदिनु पर्यो त? Being P's capital paid off भनेर चाहिँ यसरी रेकर्ड राखिदिनु पर्ने हुन्छ। अब हामीहरूलाई नर्मली इन्ट्री सोधेको छैन, तैपनि कति कति क्यास लिए त भन्दा मात्र सोधेको छ भनेपछि यही मात्र गराइदिए हुन्छ, यही मात्र निकालिदिए हुन्छ। हामीले इक्जाममा कहिले चाहिँ नेसेसरी इन्ट्रीहरू पनि बनाइदेऊ भनेर भनिदिन्छ, त्यो अवस्थामा चाहिँ यो गराइदिनु पर्ने हुन्छ। त्यसै गरी यसपछिको नेक्स्ट भनेको के छ त भन्दाखेरि 2075 क्वेसन नम्बर 7मा पनि यो हामीहरूले अहिले जुन क्वेसन सोल्युसन गऱ्यौँ नि 2077को, सेम त्यस्तै नै रहेको छ। ल, कसरी दिएको छ त यहाँनिर? A, B and C are partner sharing profit and losses in the ratio of 3:2:1। ABC त हाम्रो पार्टनरहरू रहेछन्। यिनीहरूले चाहिँ प्रफिट लस सेयर गर्ने रेसियो चाहिँ 3:2:1को रहेछ। सी रिटायर भनेर भनिदियो। यहाँनिर चाहिँ सी भन्ने पार्टनर रिटायर भएर कम्पनीबाट गएको रहेछ। अनि and their adjusted capital on the date Rs 30,000, Rs 25,000 and 20,000 भनेर दियो। उनीहरूको चाहिँ त्यो सी रिटायर भएर जाने क्रममा एडजस्टेड क्यापिटल चाहिँ कति रहेछ त भन्दाखेरि 30,000, 25,000 र 20,000 रुपियाँ रहेछ। अब A and B are to bring in cash in their profit sharing ratio to pay off C's due on retirement भन्यो। यहाँनिर पनि सेम हाम्रो 77मा गरे जस्तै नै हुन्छ। ल, सी रिटायर भएर जाँदैछ भनेपछि यसको क्यापिटलको अमाउन्ट बाँकी रहेको पार्टनरहरूले ए र बीले चाहिँ तिर्दिनु पर्यो। सीको क्यापिटल कति छ? 20,000 रुपियाँ छ। अब नयाँ प्रफिट सेयरिङ रेसियो कति हुने भयो त? सी रिटायर भएर गयो भनेपछि सीको रेसियो छोडेर ए र बीको रेसियो ल्याउनु पर्यो, 3:2 हुने भयो। अनि यसैको आधारमा नै हुने भयो। ल, सेम हाम्रो अमाउन्ट पनि उही नै रहेछ भनेपछि आन्सर पनि एउटै आउँछ। मात्र के छ त? पार्टनरको नाम मात्र फरक रहेको छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीहरूलाई लङ क्वेसनमा चाहिँ यो हाम्रो जुन लास्टको पार्ट छ नि, Q and R to bring in cash in their profit sharing ratio to pay off C's ड्यु भनेर अथवा जुन पार्टनर आउँछ, त्यही पार्टनरको नाम दिएर चाहिँ एडिसनलमा दिने गर्दछ। ल, हामीहरूले अहिले बेसमा नै जाने भने चाहिँ सजिलो हुने गर्दछ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीहरूले रिटायरमेन्टको नै ओल्ड is गोल्डमा 15 मार्क्समा सोधिएका दुई चारवटा क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ।